हजुरको आवाज, हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक सङ्गीतका अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन आउँछौँ। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग रहन्छौँ हामी 11 बजेसम्म। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन हुन्छन् अनि साथसाथै रोजाइमा पार्नुभएका लोक दोहोरी भाकाहरू पनि राख्दै अगाडि बढ्नेछु भने त्यस्तै गरेर रमाइला रमाइला कुराकानीहरू पनि गर्दै गर्दै अगाडि बढ्नेछु। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ। कार्यक्रम मनपर्छ भने सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। रातको समय छ, रमाइलो गर्नुपर्छ। 10 बजेर 13 मिनट गइसकेको छ। साथीहरूलाई थाहा छ छैन है भन्न चाहे, माया गरिदिनुहोस्, सुनेर साथ दिनुहोस् भन्न चाहे। भन्दै अब हुन त यति बेला फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामकोशी एफएम 95 मेगाहर्ज अनलाइनका माध्यमबाट सुन्दै हुनुहुन्छ होला, काम गर्दै सुन्दै हुनुहुन्छ होला, नाइट ड्युटीमा हुनुहुन्छ होला, खाना खाइसकेर टक्क बेडमा पल्टिएर हामीलाई सुन्दै हुनुहुन्छ होला। साथसाथै अर्को कुरा भन्नुपर्दाखेरिमा होइन, खाना खाँदै हुनुहुन्छ होला। अनि अर्को कुरो भन्नुपर्दाखेरिमा चाहिँ पढ्दै पनि हुनुहुन्छ होला होइन। ठिक छ, जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला भन्दै यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु तपाईँको माझमा एउटा गीत राखेर। गीतको बोल रहेको छ इबी गाडीमा होइन। यो गीत तपाईँको माझमा राख्न चाहन्छु, इभी गाडी, प्रतिमा अर्याल, कुमार भण्डारी अनि पार्वती भण्डारीको सुमधुर आवाजमा रहेको गीत छ। भर्खरै बजारमा उपलब्ध भएको गीत छ। तपाईँको माझमा राख्छु अनि त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्रीराज महत, साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। मेसेजहरू पठाउन सक्नुहुन्छ कार्यक्रम एसएमएस दोहोरीमा हजुरको रेडियो 102.1 मेगाहर्जमा सर्च गर्नुभयो भने, होइन, तपाईँले फेसबुकमा हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुभयो भने तपाईँले म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ। कुरो के हो भन्दाखेरिमा म्यासेजहरू पठाउनुहोस्, कार्यक्रमलाई सेयर गरिदिनुहोस्। यो पनि चलुन्जेलसम्मलाई मात्र हो। सामाजिक सञ्जाल फेसबुक चलाउन पनि अबदेखि पैसा लाग्छ भन्ने हल्ला छ है। हतापता जो कोहीले चलाउन पाउँदैन भन्ने नियमहरू बन्दैछ भन्ने हल्ला छ। त्यही भएर अब चलाउँदै हुनुहुन्छ भने माया गरिदिनुहोस्, होइन। अब कतिन्जेलसम्म चल्छ, भोलि पर्सि पैसा तिरेपछि त चल्न पनि सक्छ, नचल्न पनि सक्छ, सबैले चलाउन पनि पाउनुहुन्न होला अथवा सबैले, होइन, बन्देज हुनसक्छ, नियम बन्दैछ। त्यही भएर पनि के हुन्छ के हुन्छ भोलि पर्सि, होइन, माया गरिदिनुहोस् त्योभन्दा अगाडिसम्म चाहिँ भन्न चाहे। भोलिको कुरा कसले देख्यो सर? त्यही भएर मैले भन्ने गरेको छु, भोलिको कुरा थाहा हुन्न, के के हो कसो हो थाहा हुन्न। अहिले नै माया गर्नु, भविष्य हेर्नुपर्छ, भविष्यलाई हेरेर अगाडि बढ्नुपर्छ। तर भविष्य देखेको छैन, भोलि देखेको छैन, अनि भविष्य कसरी हेर्नु त? एउटा आशा नै हो, होइन र? अब भोलि, अब जब हामी आज सुत्छौँ नि बिन्दास पारेर, भोलि उठेर यो काम गर्छौँ, उसो गर्छौँ भन्ने आशा बोकेर सुतेका हुन्छौँ। हामी आशावादी होइनौँ त? आशावादी त हौँ, तर के थाहा भोलि देखेको छ, देखेको छैन, होइन? त्यही भएर आशा चाहिँ राख्नुपर्छ, तर पुरै आशा पनि राख्नुहुन्न जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट कुराहरू राखेको। म्यासेजतर्फ म लाग्न चाहन्छु। कार्यक्रम सेयर गरिराख्नु भएको रहेछ थुप्रै साथीहरूले। म हेर्दैछु कतिजनाले सेयर गर्नुभयो, को को साथीले भन्दै हुनुहुन्छ। लुरी डनले पनि सेयर गर्दै हुनुहुँदो रहेछ, सोना कन्दुङ्गाले पनि सेयर गर्नुभयो, होइन, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यस्तै गरेर सोना कन्दुङ्गा हुनुहुन्छ, सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्रीराज महत सर, हजुर सोझो मान्छे, हजुरलाई धेरै माया छ, सम्झना छ भन्दै हुनुहुन्छ। तपाईँको मिठो बोली, होइन, सुन्नलाई आइसकेको छु भन्नुहुन्छ क्या हो। तपाईँको माया नपाएर मुटु नि भत्त भत्त पोलिरह बेला मिठो आवाजमा मिठो कुराहरू सुनाउनु होला। राति उति सकेसम्म मिठा राम्रो कुराहरू मात्रै गर्नु होला, नराम्रो कुरा सुन्न मुड हुन्न मलाई चाहिँ, के भएको होला भन्नुहुन्छ। कोही कसैलाई पनि हुन्न, म आफैले त भनिराखेको हुन्छु रातको समयमा सकभर राम्रो कुरा गर्न पाए हुन्थ्यो भने। तर म आफै त्यसो भन्छु, तर विभिन्न कुराहरू चाहिँ गरिराखेको हुन्छु जस्तो लाग्छ। हेर्नुहोस् न, जब म केही कुरा गर्दिनँ भने अनि गर्दा गर्दै गर्दा गर्दै नेगेटिभ पोइन्ट अफ भ्युजमा अथवा नेगेटिभ कुराहरू राख्न बाध्य हुन्छु जस्तो लाग्छ कि होइन। अब यसो सोच्यो देशको बारेमा त्यस्तो छ होइन, राजनीतिको बारेमा त्यस्तो छ, अनि विभिन्न हेर्नुहोस् न होइन, विभिन्न कुराहरू सोच्यो भने नेगेटिभमै सोच्छौँ नि त, त्यो भएर पनि हुनसक्छ। सकभर पोजिटिभ सोच्नुपर्छ। अप्सरा खड्का, सबिना कन्दुङ्गु, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, यामु जुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, टिकराम सुनुवार, सुसन थामी, जोसन आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, लक्ष्मी वर्मा, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। पवित्र राई हुनुहुन्छ, शुभरात्रि सलिमा नाछरिङ, रमला कुलुङ राई, रञ्जित राई, अन्जान थुलुङ, रामलाल सुमन, मिन कुलुङ राई, घाइला बिरमान सुनुवार, प्रतीक्षा चामलिङ राई, एल्सना कुलुङ राई, हिर्सु राई, प्रेम भण्डारी, लक्ष्मण मगर, टिकराम सुनुवार, नम्रता गिरी, मनकुमारी कान्छी कुलुङ, लुरी डन, सनिसा राई, राई अनिता लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै सोना कन्दुङ्गु हुनुहुन्छ, लुरी कान्छु, अप्सरा खड्का, सृजला सापकोटा, रूपा चौधरी, सम्झना सुनुवार, सुन्नु है सुन्नु, कार्यक्रम आइसकेको छ, छिटो सुन्नु भन्नुहुन्छ। एउटा डायलग छ नि एउटा, ए बडाबा बडाबा भात खान आऊ है, भात खान आऊ भने जस्तो होइन। अर्को छ नि, अरू अरू पनि छ। पूर्वली आकाश राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, धरान घर भयो, अहिले चाहिँ मलेसियाबाट। भूमिका राई, लिमुनी रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा, अमित किराँत राई, रियातमा किराँती, पूजा योङहाङ, बिहानी अनुष्का, प्रवीण मगर, अभागी सुनिता कुलुङ, त्यस्तै गरेर जुना सुब्बा, घाइला ब्रुमान सुनुवार, कोपिला चामलिङ राई, कमला उनेम लिम्बू, मिडिया प्रेम निर्मला उनेम, सोना कन्दुङ्गा, दिलु सानो याम्फू, इन्दिरा चामलिङ राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै सम्झना रुबाङसा हुनुहुन्छ, happy birthday to you dear प्यारी बिनु विनिता शाह भन्नुहुन्छ सम्झनाले। हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना छ। कमल पौडेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ, उहाँले पनि म्यासेज पठाउनु भएको छ, वाचन गर्दैछु। मायारूपी म्यासेज त म वाचन गर्न कहाँ छोड्छु र, होइन? माया गरेर म्यासेज पठाउनुहुन्छ, वाचन गरेन भने रिसाउनु होला, होइन? त्यही भएर पनि म्यासेज चाहिँ वाचन गर्छु म। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ। विपना राईले पनि सबैमा सम्झना माया छ भन्नुहुन्छ। युनिसा किराँती राईले पनि good evening, it's me Yunisa Kirati Rai from Sindhuli Fickle 6 दिङलाबाट भन्नुहुन्छ। Miss you and love you Nishal Vishal Rai भन्नुहुन्छ। अत्तम आस्था हुनुहुन्छ, मिस you नवीन जीवन थापा, विनोद खत्री, राजु अनि अत्तम आस्था हो, इलाम राइट now अलीबाट सुन्दैछु भन्नुहुन्छ। लुरी डन, यस्तो नाम किन मन पराएकी होली, मैले बुझ्न नसकेको यो नाम भन्नुहुन्छ। त्यही त, लुरी लुरी के हो होइन, मान्छे देख्न पाउन मैले, मान्छे देखेर म भन्छु साँच्चै लुरी हो कि कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा होइन। मान्छे पनि आजकलका फोटाहरू कस्तो हाल्ने कस्तो हाल्ने होइन, एउटा नाम एउटा मान्छे छ, अर्को अनुहार हालिदिएको छ, झुकाउने पनि अद्द हुन्छ नि। मुना कैँची हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। राजु तिमल्सिनाले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। रुबिना थामी हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यही भएर हो अब बाहिर होइन फेसबुकले पैसा तिरेर मात्र फेसबुक चलाउन पाउने नियम बनाउँदैछ अरे भन्ने हल्ला छ। बिस्तार बिस्तार फेसबुक तपाईँले सामाजिक सञ्जाल फेसबुक चलाउन पनि पैसा तिर्नुपर्छ कुनै बेलादेखि, कुनै वर्षपछि, अथवा त्यो चाँडै आउन सक्छ है, हल्ला छ। लुरी डनले पनि सुन्दैछु कार्यक्रम भन्नुहुन्छ। रामेछापबाट लुरी डन हो भन्नुहुन्छ। आज मलाई मिल्छ भने हामीले माया लाएको जुनले मात्रै देख्छ। आहा, राति राति भेटुन आउँदा नि, लुकी लुकी पिरती लाउँदा नि, जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ। हाइट, आहा, है, यति राम्रो गीत छ होइन। अब राति राति माया लाउँदाखेरिमा जुनले त देख्ने भयो, चिन्ता लिनु पर्दैन, जुनलाई पनि बादलले छेक्छ अरे भन्छन्।
हुन चाहिँ के भन्न खोजेको गीतले बुझेको छैन मैले पनि। जुनले मात्रै देख्छ यो गीत म राख्नेछु, मलाई पनि एकदमै मनपर्छ, गाउने गर्छु। हेर्नुहोस् न, यो गीत आउने बित्तिकै गाउँ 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 जस्तो लाग्छ, त्यही भएर पनि बसन्त थापाको आवाजमा यो गीत राखिदिनुहोस् भन्दै हुनुहुन्छ। मैले गाइसकेँ है, हुन त गायकको जस्तो त मेरो आवाज छैन, साथीहरू भागिसक्नु होला, हा कस्तो गीत गाउँदो रहेछ, स्वर स्वर छैन धोद्रो जस्तो भनेर भन्दै हुनुहुन्छ कि। हजुरबा हजुरआमाले चाहिँ आहा मेरो नातिको स्वर कति मिठो कति राम्रो रहेछ, यो नातिलाई मेरो नातिनी दिन पाएँ भन्दै हुनुहुन्छ होला। हो कि होइन? हजुरआमा हजुरबाहरूले सोच्दै हुनुहुन्छ है, सोच्नुहोस् है हजुरबा हजुरआमा, बाबा मम्मी भन्न चाहे। मिस you प्यारी मुटु सोनाका नुङ्गारोली राई, तिमी कहिले मेरो नहुने, सम्झना श्रेष्ठ, अप्सरा थापा, अप्सरा बस्नेत, रमिला तामाङ, हिरा बहादुर लकाई, लक्ष्मण मगर, घाइला बिरमान सुनवार दाई, भरत रावत, त्यस्तै रामलाल सुमन, पवित्र तामाङ, निर्मला मगर, निर्मला खतिवडा, सम्झना सुनवार, सम्झना हङ्गिम, रबिना भुजेल, रबिता भुजेल, त्यस्तै गरेर पवित्र राई, राइनी पबिना, विनिता कान्छी लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ कसले भन्दाखेरिमा म हेर्दैछु, कमल मुटु पौडेल हुनुहुन्छ, दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 बाट सुन्दैछु भन्नुहुन्छ। तोली होइन, भारतको हिमाचल प्रदेशको कुल्लुबाट सुन्दैछु भन्नुहुन्छ। दाजु हिक्मत शाही, बाबा आमा तिला श्रीमती र तिलक छोरा कृष्ण बिन्दास, भगवती बडवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा, श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासुआमा मनकुमारी उपाध्याय लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। अर्को एउटा गीत पनि मलाई याद आयो है, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको भन्ने गीत। अर्को गीत पनि छ, एउटा गीत यो कमेडी पाराको गीत थियो, सिपी कसले गाउनुभएको मैले बिर्सेँ होइन, मैले सुन्न पनि खोजेको थिएँ, मैले भेटिनँ, किनकि एउटा गीत थियो कि ठिक छ मैले बिर्सेँ, फेरि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। लुमाकान्त पोखरेल शर्माले पनि सुन्दैछु भन्नुहुन्छ। इलामेली कृपाले पनि शुभरात्रि, सङ्गीत सुब्बा, समीर तामाङ पूर्वली, सुजन ढुङ्गेल, suppose Khatiwada and all my friends भन्नुहुन्छ। सुजिता मगरले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सम्झना रूपाङ्श हुनुहुन्छ, सभा पोखरी ज्यामिरे घर भइहाल्छ भोजपुरतिरबाट सुन्दैछ है भन्नुहुन्छ। ज्यामिरेतिर रहनुहुने घर परिवारमा मिठो माया सम्झना शुभरात्रि भन्नुहुन्छ। त्यस्तै हिक्मत शाहीले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ हिमाञ्चल मनालीदेखि। दाइ मिलन भण्डारी, जीवन कार्की, घाइला बिरमान सुनवार, मिनु लमतरी मगर, प्रेम भण्डारी, कमल पौडेल, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी श्रीगञ्जन, ऋतु थोकर तामाङ, केशव खत्री, देवन किशोर अन्जान, डमर ठकुला, निष्पक्ष अर्जुन, कृष्ण बिन्दास, बहिनी भगवती बडवाल, विकास ठकुला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सोमिला शेर्पा, हिराबहादुर लकाई, लोक गुरुङ, भान्जी राजकुमारी केसी, श्रीराज महत, त्यस्तै साली अञ्जना साई, आशिष मसाई, विनिता सिंह लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भन्दै यति बेला गीततर्फ लाग्छु, धेरै बोले जस्तो लाग्यो। ए एउटा गीत मलाई थाहा छ भनेको यो गीत के, माली गाईको घिउ मनपर्छ पर्दैन यही हो मेरो जिउ भन्ने एउटा गीत थियो। त्यसको मैले बोल गायकको नाम भेटिनँ, पहिला सुरुमा मन परेको थियो, मैले गीत सुन्थेँ पनि गाउँघरतिर हुँदा, अहिले चाहिँ भेटिनँ होइन, सुन्न मन लागेको थियो। सिपी हो कि के हुनुहुन्थ्यो गाउने गायक चाहिँ, कमेडी पाराको गीत थियो। कान्छी तिमीलाई देखेपछि के के हुन्छ हुन्छ, कान्छी तिमीलाई देखेपछि के के हुन्छ हुन्छ, मेरो मनमा तिमी कान्छी तिम्रो मनमा को छ, माली गाईको घिउ भन्ने गीत रहेको थियो। अब अहिले भेटिनँ मैले त्यो गीत है सुन्नलाई। जुनले मात्र देख्छ यति बेला तपाईँको माझमा राख्न चाहन्छु बसन्त थापा विष्णु माझीको सुमधुर आवाजमा रहेको गीत। म यहाँ धेरै कराउँदा कराउँदा यस्तो थोत्रो आवाज धोद्रो आवाज के के भन्दै हुनुहुन्छ होला, कस्तो गीत गाएको भन्दै हुनुहुन्छ होला। मिठो आवाजमा यति बेला तपाईँको माझमा जुनले मात्र देख्छ गीत राख्न चाहन्छु, त्यसपछि आउँछु।
राति राति भेट हुन आउँदा नि लुकी लुकी माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
हे कसैले नि छैन थाहा पाएको, तिमीले मैले पिराती लाएको, जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। छैन थाहा पाएको, तिमीले मैले पिराती लाएको, जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ भन्दै हुनुहुन्थ्यो। हामीले माया लाएको जुनले मात्रै देख्छ। अनि माया चाहिँ किन राति राति मात्र लाउनु पर्ने हो त? दिउँसो लाए पनि हुन्थ्यो होला नि त। ल ठिक छ, कार्यक्रम एसएमएस दोहोरी यहाँनिर भइराखेको छ। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। मेसेजहरू पठाउन सक्नुहुन्छ। कार्यक्रम मन परिराखेको छ भने कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला पनि भन्न चाहन्छु। जुन दिन 100 अथवा 50 माथि कट्छ सेयरहरू, अनि त्यसपछि होइन, भनौँ न लाइक कमेन्टहरू, त्यस दिनदेखि चाहिँ मैले भन्छु हो कार्यक्रम निकै पपुलर भएछ है भन्छु सामाजिक सञ्जाल फेसबुकमा पनि होइन।
सोच्ने छु कि त्यो सोच्छु मैले। अन्य होइन माध्यमहरूबाट सुनेर साथ दिइराख्नु भएको छ थाहा छ, अनि कार्यक्रमलाई सेयर गरिराख्नु भएको छ थाहा छ। अनि साथसाथै मेरो एक्सपेक्टेसन चाहिँ त्यो त्यतिखेर चाहिँ मैले हो साँच्चै है सामाजिक सञ्जाल फेसबुकबाट पनि यति धेरै साथीहरूले सुनिराख्नु भएको रहेछ, लाइक सेयर आहा बबाल गर्नुहुँदो रहेछ भनेर चाहिँ मैले सोच्ने छु। जिस्किएका, ठिक छ, माया छ, मायामा हल्का जोक्स भन्दा पनि सिरियस है, सिरियस भएर लिनु होला भन्न चाहेँ। यति बेला म म्यासेजतर्फ लाग्छु। हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। सर्वप्रथम त राति 10 बजीको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा सधैँ आइरहेका छौँ, आउँछौँ। रमाइलो गर्ने प्रयास हाम्रो रहन्छ, जानी नजानी रमाइलो गर्ने प्रयास गर्छु, त्यति त थाहा छैन। जस त्यस्तै हुनुहुन्छ शर्मिला आयो हुनुहुन्छ, कार्यक्रम सुन्दैछु सिन्धुलीबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ, लभ you चुप्पा भन्नुहुन्छ। ए मैले पो थपेँ क्या। सुजल पहरी हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। गीता ढुङ्गान हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अर्जुन याक्खा हुनुहुन्छ, सङ्खुवासभा धर्मादेवी 2 तामापोखबाट अर्जुन याक्खा हो भन्नुहुन्छ। कृति छेत्री, त्यस्तै फुच्ची प्रतीक्षा घिमिरे, मिडिया प्रेमी राई अनिसा, अन्जिता मल्ल ठकुरी, त्यस्तै गरेर लक्ष्मी पौडेल, ललित जिमे, रञ्जिता राई, एड्रिन याक्खा, सङ्गीता याक्खा, टिकराज जिमे, विमला जिमे राई लगायत सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। श्रेष्ठ यशोदा हुनुहुन्छ, हेलो दाजु सुन्दैछु कार्यक्रम दोलखाबाट, यशोदा श्रेष्ठ हो, हाल चाहिँ साइप्रसबाट सुन्दैछु है भन्नुहुन्छ, सबैमा सम्झना माया भन्नुहुन्छ। सोना कन्दुङ हुनुहुन्छ, मैले त 8-9 ठाउँ सेयर गरिदिएको छु है तपाईँको कार्यक्रम, फेसबुक बन्द भयो भने श्रीराज महत सर तपाईँलाई कहाँ भेट्नुपर्ने हो, म त मर्छु होला भन्नुहुन्छ। आउनुहोस् न रामेछापतिर है। नेतालाई गाली गर्नुभएको छ, नेतालाई गाली चाहिँ म गर्दिनँ होइन, आजकल अलिकति गाह्रो छ, केही भन्न हुन्न भन्छन्। रूपसना योगी सिक्किमबाट सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। जुनु आर जेनी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, लासो ब्रदर भन्नुहुन्छ, लासो लासो। नमस्ते शिवरात्रि भन्नुहुन्छ। शिवरात्रि भनेको मान्छेको नाम हो कि साँच्चीकै शिवरात्रिको कुरा गर्दै हुनुहुन्छ भनेको है, ठिक छ। त्यस्तै शेषकान्त पोखरेल हुनुहुन्छ, कार्यक्रम लेख पठाउनु भएको छ। लेख भनेपछि म मरिहत्ते गरिहाल्छु, वाचन गर्ने प्रयास गर्छु ल। फोनबाटै कुरा भए सपनीमै सही, फोनबाटै कुरा भए सपनीमै सही, इच्छाहरू पुरा भए सपनीमै सही। फोनबाटै कुरा भए सपनीमै सही, इच्छाहरू पुरा भए सपनीमै सही। हो छैन तिम्रो इच्छा मलाई दुखी पार्ने, हो छैन तिम्रो इच्छा मलाई दुखी पार्ने, शब्दहरू छुरा भए सपनीमै सही, शब्दहरू छुरा भए सपनीमै सही। मन्दिर धागा बाँधे तिम्रो हातभरि, मन्दिर धागा बाँधे तिम्रो हातभरि, धागा सारा चुरा भए सपनीमै सही, धागा सारा चुरा भए सपनीमै सही। तिमीलाई शङ्का छ कि मेरो मायाप्रति, तिमीलाई शङ्का छ कि मेरो मायाप्रति, यात्रा ती अधुरा भए सपनीमै सही, यात्रा ती अधुरा भए सपनीमै सही। फोनबाटै कुरा भए सपनीमै सही, इच्छाहरू पुरा भए सपनीमै सही भन्नुहुन्छ। शेषकान्त पोखरेल हाल बिरानो मुलुक भारतबाट सुन्दैछु भन्नुहुन्छ। प्रयास गरे शेषजी, तपाईँले पठाउनु भएको यो लेख वाचन गर्ने कस्तो लाग्यो सल्लाह दिनुहोला भन्न चाहे। डम्बर ढुङ्गेल हुनुहुन्छ, मन्थली कठेजर घर भई हाल इन्डियाबाट सुन्दैछु भन्नुहुन्छ। साथीहरू डम्बर ढुङ्गेल, त्यस्तै गरेर होइन कविन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, त्यस्तै गरेर फुच्चे फुच्चे, निरोज कार्की, सन्तोष छेत्री, रोली राई, सिम्पल सुमित सुनवार, सम्झना नेवा खड्की, श्रीराज महत, निर्मला थिङ, तिम्रो दिलको राजा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। रामगिरी हुनुहुन्छ, नमस्कार श्रीराज सर, रात्रिकालीन कहरमा लोकसङ्गीतको अभिवादन, म पनि कार्यक्रम सुन्दैछु है, हेर्दैछु एसएमएस दोहोरी कार्यक्रम, ड्युटी सकेर रुमतिर जाँदैछु, मलाई एउटा गीत भगवान भण्डारीको फुलमा भमरा आउँदै गर माया निर्माया होइन माया नमार, यही हो जस्तो लाग्छ, गीत सुन्न र सुनाउन मन लाग्यो सर, राखिदिनुहोस् है भन्नुहुन्छ। घर बनेपा दोहा कतारबाट सुन्दैछु भन्नुहुन्छ। जयराम मानन्धर, बालकुमार लामा, कृष्णजी बलामी, प्रीति बलामी, दीपिका थापा, मन्जु थापा, सुजना मोक्तान, बद्रीराज थापा, त्यस्तै गरेर श्रीराम दाहाल, अस्मिता बस्नेत, अर्जुन थापा, जीवन कार्की, वासुदेव अधिकारी, रेशमा कार्की रामेछाप, विकास लामेछाने, सरिश्मा कुँवर, मैया परियार, धनराम भुसाल, पलपल अपेक्षा सेन्चुरी, मिना सेन्चुरी लगायत सबैमा सम्झना। अब बज्ने गीत सुनाउन चाहन्छु है भन्नुहुन्छ प्रकाश बाबु हुनुहुन्छ। हेलो नमस्ते दादा, श्री राज महत, शुभरात्रि। म रोल्पाको मान्छे, हाल चाहिँ कर्केलबाट सुन्दैछु भन्नुहुन्छ। दाइ मलाई राम्री पुल तर्न बित्तिकै, राम्दी पुल तर्न बित्तिकै भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ। दादा परदेशीको कथा भन्नुहुन्छ, ठिक छ। ल दादा परदेशीको कथा। त्यस्तै गरेर कल्पना घिसिङले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। मगर्नी अन्जु हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। कैलालीदेखि छुच्ची फुच्ची, अन्जिता मल्ल ठकुरी, अप्सरा खड्का मगर, डन राजु लुङ्गेली मगर, माया अय्यर, तेज मगर, त्यस्तै मगर्नी सुस्मिता लगायत सबैमा सम्झना छ भन्दै हुनुहुन्छ भने सुमिला भन्दा पनि सोमिला शेर्पाले पनि सुन्दैछु, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर तेज पुलामी मगरले पनि ढोक दिया भन्नुहुन्छ, ढोक दिया, ढोक दिया। त्यस्तै राजेश श्रेष्ठ हुनुहुन्छ। हेलो सर नमस्कार, घर रामेछाप खाँडादेवी हो, हाल चाहिँ काठमाडौँबाट राजेश श्रेष्ठ। दाइ रबिन श्रेष्ठको जन्मदिन परेको छ, दाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुहुन्छ। लुना हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सुनिता योङहाङ, आर्यनको मामु कल्पु, सुजना कार्की, सबिता आरजे, भिजे कल्पना, लिना लिजा लगायत सबैमा सम्झना भन्नुहुन्छ। Luna Karki all the way from बिटियामबाट। त्यस्तै गरेर हुनुहुन्छ यति बेला सुरेश थापा हुनुहुन्छ, खोटाङ घर भई खोटाङबाटै सुन्दैछु भन्नुहुन्छ, लाइभ सुन्दैछु है भन्नुहुन्छ। सबैमा सम्झना, शुभरात्रि। माया बान्तोवा, सोफिया राई भन्नुहुन्छ। त्यस्तै युनिसा किराँती राईले पनि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरिमा हुनुहुन्छ यति बेलाको समयमा रञ्जित राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, दोहा कतारबाट रञ्जित राई हो भन्नुहुन्छ। पवित्र राई, प्रतीक्षा चामलिङ राई, हिर्सु राई, एल्सना कुलुङ राई, जेनी लिम्बू, कल्पना साम्पाङ, रिया होदम्बा, रियात्मा किराँती, रामलाल सुमन, जान थुलुङ, राज मगरान्ती, उमा ढुङ्गेल, माधव ढुङ्गेल, घाइला बिरुमान सुनुवार लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। प्रकाश केसीले कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर रियात्मा किराँती हुनुहुन्छ, भोजपुरबाट सुन्दैछु है भन्नुहुन्छ। सम्झना सन्देश राख्नुपर्दा डियर धीरज किराँती, शिशिर चञ्चले, श्रेष्ठ सुरज, जीवन सुब्बा, पूर्वेली आकाश राई, सुरज राई तुम्छा, त्यस्तै रञ्जित राई, मिनकुलुङ राई, आशिष नयन बस्नेत, वरुण चञ्चले, राजवीर हैकाइला, एक्सन विराज राई, पूर्वली खुसी, ममता पयाल, अलका बान्तोवा, विनोद वियोग राई, हजारमान राई, कल्पना साम्पाङ, देवेन किशोर, अन्जान देव बास्कोटा, मनोज भुजेल, सबिना तामाङ लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। मरामरीहरू कता जानुभएको नि होइन, मरामरीहरूको यति धेरै याद आउँछ मलाई, कति धेरै याद आउँछ, के गर्नु। धन गजमेर हुनुहुन्छ, प्यारो दादा हजुर नमस्कार है, म पनि सुन्दैछु, खाना लिनुभयो त भन्नुहुन्छ। भइसक्यो। ओखलढुङ्गाबाट धनु गजमेर हो, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। अनि अब बज्ने भाका चाहिँ हजुरको लागि। अनि आज बुनु शारदा गजमेरको जन्मदिन परेको छ, जन्मदिनको शुभकामना भन्न चाहन्छु भन्नुहुन्छ। साथीमा वीरेन्द्र विष्ट, वीरबहादुर तामाङ, निशा श्रेष्ठ, जेनिसा श्रेष्ठ, दिपा बस्नेत, मौसमा छामी, बेलिया छामी, ईश्वर बस्नेत, त्यस्तै गरेर सोना कान्देङमा दाई सबैमा, मम्मीमा पनि सम्झना माया छ भन्नुहुन्छ। जुनु आर जेनी हुनुहुन्छ, वा वा दोहोरी गम गम लाग्यो भन्नुहुन्छ, के हो? ए गाम गाम लाग्यो भन्नुहुन्छ। सरी ल जुनुजी, यस्तो हेर्नुहोस् न, कका नाममा डमरू पढ्न आएन, के गर्नु। सबिना श्रेष्ठले पनि सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर माइतीको चेली हुनुहुन्छ, उदयपुरबाट सुन्दैछ है कार्यक्रम। आज मेरो रोजाइको गीत पनि बजाउनु पर्यो, के यति माया गरेको छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी भन्ने गीत राखिदिनुहोस्, समय पुग्छ भने। सबैमा सम्झना छ भन्नुहुन्छ। 46 भइसकेको छ, म हेर्छु ल। यति बेला एउटा गीत तपाईँको माझमा राख्न चाहन्छु, फुलमा भमरा, राजु परियार, भगवान भण्डारी, लक्ष्मी नेउपानेको सुमधुर आवाजमा रहेको गीत छोटो मिठोमा तपाईँको माझमा यति बेलाको समयमा, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
छोटो मिठोमा मात्र राखेँ, यसको लागि चाहिँ माफी माग्न चाहन्छु। यसो समय हेरेको 10:49 भइसकेको रहेछ है। अब समयले जा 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 छिटो जा भन्न थालिसक्यो कि कार्यक्रमको समयावधि सकिसक्यो, हेर त घडी भन्न थाल्यो। मैले यसो घडी हेरेको 10:49 भइसकेको छ। अब के गर्ने, अझै लामो समयसम्म तपाईँको माझमा यो गीत राख्न मन थियो, तर अब अन्य बसाइमा राख्छु। आजको लागि चाहिँ माफी माग्न चाहेँ। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म भर्खर 14बाट 15मा लागेको, आवाज पनि भर्खर भर्खर त्यो फुट्दै गरेको हुन्छ नि, त्यो भर्खर त्यो बोली बाबा बाबा भन्ने खालको होइन, अनि आमा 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 भन्ने खालको आवाज आउँदैछ मेरो। 14बाट 15मा लागेको मान्छे हो। कार्यक्रम सुन्दै हुनुहुन्छ, हामी हप्ताको सातै दिन आउँछौँ भन्न चाहे। दादा परदेशी गीत राखिदिनु है भन्नुहुन्छ प्रकाश बाबुले। ओके ठिक छ, राख्नेछु, छोटो मिठोमा भए पनि अन्तिममा भन्न चाहे। त्यस्तै चिया त पाकिसक्यो चिनी हाल्न बाँकी, माया त प्रेम त बसिसक्यो सिन्दुर हाल्न बाँकी भन्नुहुन्छ। कसले भन्दा राजा ठकुरीले है। आहा, यो हो नि त तरिका। माया होइन, चिया त पाकिसक्यो चिनी हाल्न बाँकी रे, माया प्रेम बसिसक्यो सिन्दुर हाल्न बाँकी। हत्तेरिका, यो चाहिँ यो हो नि त, अब सिन्दुर हाल्न मात्र बाँकी सबै ठिक छ। चिया त पाकिसक्यो चिनी हाल्न बाँकी, माया प्रेम बसिसक्यो सिन्दुर हाल्न बाँकी, माया भनेर एउटा डायलग आउँछ नि होइन, प्रायः जसो। नवीन देवान हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। मनिका मगरले पनि काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना शुभरात्रि भन्नुहुन्छ। दिनेश बस्नेतले पनि सुन्दैछु भन्नुहुन्छ। राजा ठकुरी हुनुहुन्छ, हेलो भन्नुहुन्छ, हेलो हेलो। कल्पना साम्पाङले पनि काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। मनमुटुको मान्छे सिर्जना राई सिर्जु, मामु अञ्जना त्रिपाठी साम्पाङ, बाबा विनोद साम्पाङ, रञ्जित राई, स्नेहा चामलिङ, त्यस्तै रियातमा ऋतु, एमपी विवश लिम्बू, रमला साम्पाङ, प्रेम भण्डारी, सोना कान्दुङमा, दिलसा राई, डियर दिलपाली, शर्मिला राई, हजारमान राई, अलका बान्तुवा, दिलु सानो याम्फू, छत्र याम्फू, राजीव श्रेष्ठ, उपासना राई, सोफिया बान्तुवा, गगन तेह्रथुमी, हजारमान राई, नाना उमा ढुङ्गेल, अन्जिता मल्ल ठकुरी, अन्जान थुलुङ, लक्ष्मण मगर, लक्ष्मी राई, निश्चल निर्मला, निरुता राई, माया राई, लभली किराँत मेनकुलुङ, त्यस्तै प्रेम कुमार खड्का, दादा रामकुमार थापा, दादा रत्नबहादुर थापा, दादा गणेश श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। दिल बस्नेत दिल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सिन्धुली डुट भन्ज्याङ घर भइहाल्छ काठमाडौँबाट भन्नुहुन्छ। दिल बस्नेत भन्नुहुन्छ। टिका इदो, हेमराज मगर, दिनेश बस्नेत, अभागी छोरी पलपल, त्यस्तै गरेर राई होइन, आयुषा पुरी, त्यस्तै गरेर अस्मिता वर्मा, लक्ष्मी वर्मा, राधिका दाहाल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। मिडिया प्रेमी राई राजकलाले पनि सुन्दैछु भन्नुहुन्छ। निमी शेर्पा चेवाले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। हेलो टासी डेले दादा सुन्दैछु है, ओखलढुङ्गाबाट निमी शेर्पा भन्नुहुन्छ। घर परिवारलाई धेरै सम्झना माया अनि सम्झना भन्नुहुन्छ। शेर्पा डोमा, फुरी शेर्पा, छिरिङ लाक्पा शेर्पा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। विनोद बरुवाले पनि सालुबाट सुन्दैछु, सबैमा सम्झना छ भन्नुहुन्छ। किरण कान्छो परियार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है लाइभ मार्फत, खोटाङ घर भई अहिले चाहिँ मलेसियाबाट भन्नुहुन्छ। अनि भजन गीत सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। त्यस्तै सबिना थामीले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। जिना श्रेष्ठले पनि कार्यक्रम सिन्धुलीबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। यो जुनले मात्रै देख्छ भन्दा त मलाई श्री सरको याद आइजान्छ, अनि अर्को के भनौँ र खोइ धोका दिनेलाई यो गीत साह्रो श्रीराज सरको आवाजमा सुहाउँछ, के भन्नुहुन्छ? धोका दिनेलाई यस्तो गीत चाहिँ मलाई सुहाउँछ त? मलाई त अर्को माछापुच्छ्रे शिरको पानी फेवा ताल आइछ भन्ने गीत चाहिँ सुहाउँछ नि। झल्को किन लाथ्यो भन्थे भेट हुन पो रहेछ है भनेर भन्न मन थियो, तर भेट हुँदैन, के गर्नु, टाढा होइन। मरामरीहरू रिसाउँदै हुनुहुन्छ होला, के भन्छ यो। सम्झना प्रधानले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। दोलखा घर भइहाल्छ काठमाडौँबाट सम्झना प्रधान हो भन्नुहुन्छ। मिस गरेको छु दिदी रिता प्रधान, मन्दिरा खड्का, सपना तामाङ, मेनुका परियार, रमिला तामाङ, जोसन हायु लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर हुनुहुन्छ यति बेला जुनु आर जेनी हुनुहुन्छ, सुनकोशी सलल गीत राखिदिनु न ल भन्नुहुन्छ। सरी ल, आजलाई 10:53 भइसक्यो जुनुजी। पासाङ शेर्पाले पनि सुन्दैछ है, रात्रिकालीन नमस्कार भन्नुहुन्छ। म दुखी भाइ पासाङ शेर्पा, खिचदुम्बा 4 चर्नालु, हाल चाहिँ इन्डियाबाट सुन्दैछु, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। दुःख सबैलाई छ पासाङजी, होइन, कोहीलाई केही दुःख होला, कोहीलाई के को दुःख, यस्तै छ, सबैलाई छ। धनु गजमेरले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ।
मेरो साथी भन्ने भाका राखिदिनुहोस् न ल भन्नुहुन्छ। आजलाई सरी भन्न चाहे ल धनुजी, समय अपुग भयो। सुषमा आले मगरले पनि कार्यक्रम सुन्दैछ है, धेरै लामो समयपछि, सबैमा सम्झना छ भन्नुहुन्छ। निर्दोष छेमले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। कतार, घर चाहिँ पाँचथर हो भन्नुहुन्छ होइन, हाल चाहिँ बिरानी देश कतारबाट सुन्दैछु भन्नुहुन्छ। घर परिवार सबैमा सम्झना। समीक्षा जोशी, अङ्किता सुनवार, रुबिना थामी, पबिना लिम्बू पाइङ, त्यस्तै गरेर माया माया सनिता श्रेष्ठ, सलिना थुलुङ, कनुसा सुनवार, घाइला बिरमान सुनवार, मिडिया प्रेमी ममता पोया, मिडिया प्रेमी शर्मिला पोया, राई अनिता, कल्पना खड्का, सबिना याक्खा, सरिता इङनाम लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। रामेछापको केटोले पनि सुन्दैछु भन्नुहुन्छ। सनिल के मगर, तीन कन्याबाट सागर मगर हो, सुन्दैछु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। माया खड्का हुनुहुन्छ, कपिलवस्तुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अमृता बुढाथोकी महतले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। रामेछाप गेलु घर भई हाल चाहिँ नौडाँडा पारी बागलुङबाट सुन्दैछु भन्नुहुन्छ। घरतिर हुनुहुन्छ, गेलुतिर हुनुहुन्छ। मम्मी, बाबा, दाइ दीपक बुढाथोकी, भाइ दिपेश बुढाथोकी, दिदी सरिता बुढाथोकी, अनिता बुढाथोकी, बुनु बबिता बुढाथोकी, छोरा अनिल कार्की, आरुण पाण्डे, शुभम केसी, अबिन कार्की, भाइ दिवस बुढाथोकी, देउराली 3 साउटारतिर हुनुहुन्छ। प्यारी सासुआमा, ससुरा बुबा, दिदी रमा महत, छोरा बुनु र जापानतिर हुनुहुन्छ। नानीहरू अबिना महत, अनिता महत, मनको राजा, मनको राजा हाल कोरियातिर हुनुहुन्छ। संयोग राज महतलाई चाहिँ लभ you भन्छु भन्नुहुन्छ। अन्य साथीहरूलाई पनि सम्झना छ है भन्नुहुन्छ। छोटो मिठोमा वाचन गरेँ ल। जुनु आर जेनी हुनुहुन्छ, सरी सरी रात्रिकालीन अभिवादन है भन्नुहुन्छ। सोना कन्दुङ्गाले सुन्दैछु भन्नुहुन्छ। टेकराम घिमिरेले सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै धनु गजमेरले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर आज नि बजाइदिनु भएन रोजाइको गीत, समय पुग्यो कि दादा भन्नुहुन्छ। आज खै के भयो, समय अपुग भयो। अभागी एक्लो सुदीपले पनि सुन्दैछु भन्नुहुन्छ। स्याङ्जा घर भइहाल्छ दुबईबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। माया खड्काले पनि सुन्दैछु भन्नुहुन्छ। धनु गजमेर हुनुहुन्छ, दादा 14 र 15 29 हो दाइ भन्नुहुन्छ। हरिओम नारायण, ठिक छ, अब चाहिँ छुटिनुपर्छ। रामेछापकी फुच्ची केटीले पनि सुन्दैछ है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। नम्बर 048400026 रहेको छ। कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूमा मनैदेखि धन्यवाद। अनि साथसाथै म्यासेज पठाएर साथ दिनुभयो, लेख रचनाहरू पठाएर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद। हाम्रो भेट भोलि बिहान हुनेछ। फ्रिक्वेन्सी मोडुलेसनबाट चाहिँ 4 बज्ने बित्तिकै हामी आउँछौँ। कुकुरेका गर्नुभन्दा अगाडि हामी आइपुग्छौँ है, त्यसपछि मात्र भालेले बास्छ, ओहो अब उज्यालो भएछ भनेर है। अनलाइनका माध्यमबाट चाहिँ तपाईँले यसपछि पनि हामीलाई सुन्न सक्नुहुन्छ। 24 घन्टा हामी तपाईँको माझमा आउँछौँ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भन्दै हाम्रो भेट अब भोलि यसै समयमा हुन्छ कार्यक्रम एसएमएस दोहोरीमा, अनि साथसाथै अन्य बसाइमा हुने नै छ। भन्दै स्वास्थ्य ख्याल गर्नुहोला, ग्यासको रेगुलेटर अफ गर्न बिर्सनु भयो कि ध्यान दिनुहोला, पानी छेउमा ल्याएर राख्नुहोला। अनि साथसाथै रातको समयमा विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला, ध्यान दिनुहोला भन्दै अन्तिममा तपाईँको माझमा नारायण रायमाझी, कमला पोखरेलको सुमधुर आवाजमा रहेको गीत रामदी पुल तर्ने, यो गीत छोटो मिठोमा राख्दै राख्दै छुटिन चाहे। हवस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
यति बेला यहाँ मसँगै सत्यवती कला केन्द्रका अत्यन्तै लोकप्रिय प्यारा नानी बाबु।
पाली